हामीले कसरी हामी प्रमुख कार्यकारी अधिकृत CEO को रूपमा रूपान्तरित हुने यो विषयको केही चर्चा गर्यौं। हरेक व्यक्ति आफ्नो जीवनको CEO हो र बन्नुपर्छ। यदि म मेरो जीवनको प्रमुख कार्यकारी अधिकृत CEO बन्न सकिनँ भने संस्थाको कुनै पनि, संसारको कुनै पनि संस्थाको CEO बन्न सक्दिनँ। त्यसकारणले सबभन्दा पहिले before you start managing an organization, you need to learn the practical tools of self management. मेरो शरीरले नै मैले भनेको मान्दैन भने मेरो संस्थाका कर्मचारीहरूले मैले भनेको कति दिन मानिराख्ला? मेरो शरीरमा पुरै एनर्जी छैन भने मेरो संस्थामा एनर्जी, ऊर्जा कसरी जन्मेला त? संसारका कुनै पनि ठुला संस्थाहरू बुझ्नका लागि आफूलाई हेरे हुन्छ। जस्तो संस्थामा के हुन्छ, एउटा आम्दानी गर्ने विभाग हुन्छ, हो, ठिक हो। त शरीरमा पनि हुन्छ त, आम्दानी गर्छ मुखबाट हुँदैन। हरेक कुराहरू संस्थाका हरेक, संसारका हरेक संस्था मानव शरीरलाई हेरेर बनाइएका हुन्छ र मानव शरीर जसरी चल्छ संस्थाहरू त्यसै गरी चल्नुपर्छ। जस्तो उदाहरणलाई मैले खाएको भोजन पेटले मैले मात्रै पाएँ वाह भनेर राख्दैन, उसले पुरै शरीरभरिलाई पठाउँछ र जुन कोषमा त्यो भोजन पुगेन त्यो कोष कमजोर हुन्छ, सेल कमजोर हुन्छ र शरीर दुर्बल हुन्छ। शरीर दुर्बल भयो भने के पेट सबल हुन्छ? पेटको बल पनि हराउँछ। त्यो पेटलाई एकदमै राम्रोसँग थाहा छ कि अरू कोही पनि दुर्बल भएर म बलवान हुन सक्दिनँ। अब संस्थाहरूले यसबाट के सिक्ने? म मेरा जति पनि यो सरोकार होला छन्, स्टेक होल्डर, उनीहरूको जीवनमा भ्याल्यु कसरी एड गर्ने, मैले मूल्य अभिवृद्धि कसरी गर्ने, how do I add value to my stakeholders life? मेरा कस्टमरलाई मैले के दिने, ब्याङ्कको भाषामा मेरा डिपोजिटरलाई मैले के दिने? ब्याज दर मात्रै मैले दिएँ, त्यो ब्याज त अर्को ब्याङ्कले पनि दिन्छ। मेरो भ्याल्यु एडिसन के हो त? जबसम्म हामी सोच्दैनौँ तबसम्म न शरीरको प्रणाली बुझ्छौँ न संस्थाको प्रणाली हामी बुझ्छौँ। संस्थाहरू समाजका अङ्ग हुन्। त अलिकति अब हेर्नुहोस् कि तपाईँ आफ्ना सरोकारवालाहरूलाई कसरी बढी सेवा गर्न सक्नुहुन्छ, के दिन सक्नुहुन्छ। र म जति राम्रो सेवा दिन सक्ने हुन्छु त्यति नै बढी प्रगति हुन्छ। त्यो संस्था व्यक्तिहरूले मन पराउँछन् जुन संस्थाले समस्या समाधान गर्छ, प्रब्लम सल्भ गर्छ। जीवनमा व्यक्तिहरू संस्थामा कुनै न कुनै समस्याको समाधान बोकेर आउँछ। उसँग पैसा बढी भयो भने ब्याङ्कमा राख्न आउँछन्, पैसा बढी भएको समस्या, ब्याज लगायत के के कुरा उसले प्राप्त गर्न खोज्ने हो। पैसा कम छ भने ऋण लिन आउँछ, हो कि होइन? हरेक संस्थामा त्यही हो। र आफ्नो समस्या लिएर आउने भएको भएर हामीले समस्या समाधान गर्ने गरी हाम्रो संस्थालाई कसरी रिस्ट्रक्चर गर्ने, पुनः संरक्षित गर्ने, यसमा संस्थाको प्रगति र पुरै देशको प्रगति लुकेको छ। हामीले निरन्तर भ्याल्यु एडिसन, मूल्य अभिवृद्धि सोच्नुपर्छ निरन्तर। मैले मेरो संस्थाका सरोकारवालाहरूलाई के दिन सक्छु अब? उदाहरणलाई तपाईँकामा कोही धन जम्मा गर्न आउँदैछ, धन जम्मा गर्नुहुन्छ, ब्याज त दिनुहुन्छ, तर उसलाई एकछिन राखेर पानी, एकछिन बसेर एक मिनट पनि केही कुरा गरिदिनु भयो, तपाईँलाई केही सोध्नुपर्छ भने यो मेरो फोन नम्बर हो अथवा यो हो, यहाँले मलाई भन्नुभयो भने म यहाँलाई जे मद्दत गर्न सक्छु त्यो मद्दत गर्छु भन्नुभयो भने उसले ओहो यहाँ त मैले मेरो मान्छे पाएँ भन्ठान्छ अब। र हामी त्यहीँ जान्छौँ जहाँ मेरो मान्छे छ, विचार गर्नु। त्यो यो भ्याल्यु एडिसन हो, मूल्य अभिवृद्धि हो।
म कसरी अरूभन्दा पृथक हुन सक्छु, युनिक हुन सक्छु मेरो काम गराइमा कसरी म पृथक प्रकारको काम गर्न सक्छु, के पाउने मेरा सरोकारवालाहरूले, स्टेक होल्डरले के पाउने, यो ढङ्गले यहाँहरू सोच्न थाल्नुहोला। अर्को एउटा महत्त्वपूर्ण कुरा यससँग जोड्नुहोला यहाँले। कुनै पनि व्यक्तिले जीवनमा प्रगति गर्न चाहन्छ भने उसको जीवनमा थोरै भए पनि निस्वार्थ सेवा प्रवेश गर्नुपर्छ। यतिमा चाहिँ मेरो आम्दानी हुन्छ हुँदैन, मेरो स्वार्थ छैन है, मेरो तलब भत्तासँग यसको सम्बन्ध छैन, यो चाहिँ म आफै स्वतःस्फूर्त गर्छु भन्ने भाव प्रत्येक व्यक्तिमा हुनुपर्छ। किनभने नि हामी जति सेवा गर्छौँ त्यति नै अरू हामीसँग नजिक किन्छन्, समाजको हामी एकदम नजिक पुग्छौँ। अरूको नजिक पुग्नुलाई अध्यात्मले भक्ति भन्छ, यो भक्ति हो। अरूलाई आफ्नो बनाउने। हामीले पनि अहिले कहीँ गयौँ भने कसैले मलाई निस्वार्थ सेवा गरिदियोस्, कोही मसँग नजिकियोस्, कसैले मेरा समस्या समाधान गरोस्, कसैले मेरो कुरा बुझोस्, मैले भन्न नपरिकन पनि मेरो कुरा बुझोस्, मेरो मनको भावना बुझोस् भन्ने चाहेका छौँ। र हामी त्यही ठाउँमा जान्छौँ जहाँ थाहा पाएर वा थाहा नपाएर मान्छेले मलाई चिन्दछन्, मेरो आवश्यकताको पूर्ति गरिदिन्छन्। त्यसकारणले मैले सेवालाई, सर्भिसलाई कसरी जोड्ने? अहिले विश्वभरि के भनिन्छ भने कि जुन संस्थाले आफ्नो कामभन्दा पृथक गएर सेवा गर्दैन त्यो संस्था धेरै टिक्दैन। यसलाई डाक्टर माइकल पोर्टरको भाषामा कर्पोरेट सोसल इन्टिग्रेसन भनिन्छ। संस्थाले के विषयमा सेवा गरेको छ, आफ्नो धन आउने मात्रै होइन, नआउनेमा पनि समाजसँग कसरी नजिक भएको छ संस्था। आज बागमती सफाई अभियानको 11 वर्ष पुगेर 12औं वर्ष प्रारम्भ भयो। बागमती सफाई अभियानमा मुक्तिनाथ विकास ब्याङ्क लामो समयसँग सहकारीको रूपमा सहकार्य गर्यो मुक्तिनाथ विकास ब्याङ्कले। त्यसको माध्यमबाट जति मान्छेले मुक्तिनाथ विकास ब्याङ्कलाई चिने, मुक्तिनाथ विकास ब्याङ्कको ब्रान्ड, गुडविल ती सबै त्यही अनुपातमा बढ्ने हुन्। मैले गरेको कामले मात्रै मलाई चिन्ने होइनन्, मैले गरेको सेवा कामभन्दा बढी महत्त्वपूर्ण हुन्छ। त अब हामीले कुन विषयमा बढीभन्दा बढी सेवा गर्न सक्छौँ यो एउटा सोचौँ। अर्को कुरा, संस्थाको सेवा पद्धति कर्पोरेट सोसल इन्टिग्रेसनमा त म आउँछु, सँगसँगै व्यक्तिको जीवनमा पनि इन्डिभिजुअल सोसल इन्टिग्रेसन चाहिन्छ। तपाईँ समाजसँग कसरी नजिक हुनुहुन्छ? काम गरेर कर्मचारीको रूपमा मात्रै नजिक हुन सकिन्छ? कहिले पनि सकिँदैन। र मेरो जीवनमा मेरो प्रगति त्यति नै हुन्छ जति म समाजको नजिक पुग्दछु। समाजले मलाई मूल्य दिए भने, समाजले मेरो कुराहरूलाई स्वीकार गर्यो भने मेरो त्यति नै प्रगति हुन्छ। त्यसकारणले प्रत्येक व्यक्तिले घटीमा पनि एक हप्तामा 2 घन्टा निकालौँ। कति घन्टा? 2 घन्टा निस्वार्थ सेवाका लागि के गर्न सक्नुहुन्छ तपाईँले? छेउको मन्दिर सफा गर्न सक्नुहुन्छ कि? कुनै कहीँ सानो बच्चा बच्चीहरू भएको ठाउँमा एक दिन आफै गएर मद्दत गर्न सक्नुहुन्छ कि? कसैलाई भोजन खिलाउन सक्नुहुन्छ कि? घटीमा पनि हप्ताको कति घन्टा? 2 घन्टा सोचौँ। यसले तपाईँले जे दिनुहुन्छ त्यो व्यक्तिले त पाउँछ, उसको जीवन विकसित हुन्छ। तर सबभन्दा बढी विकसित कसको जीवन हुन्छ? आफ्नो जीवन हुन्छ। यो सोच्नुहोस् आज। यदि तपाईँ समाजमा प्रवेश गरेर समाजका समस्या समाधान गर्नुहुन्न भने समाजले तपाईँलाई उसका समस्या समाधान गर्नुहुन्छ भने भरोसा गर्दैन, नगरेपछि तपाईँका वस्तु र सेवाहरू किन्दैन समाजले। हामी आफ्नो पुरानो एउटा वृत्ति छ नि, प्याराडाइम, त्यो प्याराडाइमबाट बाहिर निस्किनु जरुरी छ। नेपाली संस्थाहरू हामी आफ्नो सामान बेचेर मात्रै महान हुन्छौँ भन्ने ठानेका छौँ। संसारमा कुनै पनि संस्थाले यो ठिक होइन, यस्तो हुन सक्दैन भनेर बुझेको छ। म मेरो काम जतिसुकै राम्रो गरौँ, त्यो एकदम राम्रो हो, मेरो काम असाध्यै राम्रो गर्नुपर्छ, मेरो गुणवत्ता, मेरो क्वालिटी असाध्यै राम्रो हुनुपर्छ, तर त्यति मात्रैले पुग्दैन। मेरो संस्थाको कर्पोरेट सोसल इन्टिग्रेसन र व्यक्तिको इन्डिभिजुअल सोसल इन्टिग्रेसन, व्यक्ति समाजमा कसरी बसेको छ, हप्ताको घटीमा 2 घन्टा कसरी गएको छ, त्यसको आधारमा व्यक्तिको जीवनमा परिवर्तनहरू आउँछ। तपाईँ समाजका समस्या समाधान गर्न थाल्नुभयो भने नि तपाईँको जीवनबाट तनाव सदाका लागि हराउँछ। किन हराउँछ? तपाईँ जानुभयो भने तपाईँले के देख्नुहुन्छ भने तपाईँ आज मैले चाहेको कुरा खान पाइनँ अथवा यो कुरा किन्न पाइनँ भनेर तनावमा हुनुहुन्छ। तपाईँ समाजमा खुला आँखाले हेर्नुभयो, सेवा गर्न जान्नुभयो भने चाहेको कुरा होइन, दिनको एक छाक खान नपाउने व्यक्तिको सङ्गतमा पुग्नुहुन्छ तपाईँ। त्यस दिन आफ्नो जीवनमा जे भएको छ त्यसका लागि तपाईँले ईश्वरलाई धन्यवाद दिनुहुनेछ। आज तपाईँको मनमा जुन गुनासो छ त्यो गुनासो सबै अनुग्रहमा, ग्रेटिच्युडमा, धन्यवादमा रूपान्तरित हुनेछ। समाजमा सेवा गर्ने मान्छे कहिल्यै गुनासो गर्नै सक्दैन। अब यसलाई नयाँ ढङ्गले सोच्नुहोस्। लेबननकी एकजना बालिकाले आफ्नो जीवन कहानीमा लेख्छिन् कि म मेरो सानो उमेरमा, 13 वर्षको उमेरमा म आमा बुवासँग झगडा गर्थेँ, तिमीहरूले मलाई खुट्टामा जुत्ता पनि किनिदिँदैनौ भनेर। किनभने युद्धग्रस्त लेबनन, आमा बुवासँग मलाई जुत्ता किनिदिने पैसा थिएन। म धेरै झगडा गरेँ अनि एक दिन मेरो पिताजीले मलाई आऊ नानी तिमीलाई म जुत्ता किनिदिन्छु भनेर बजारमा लैजानुभयो मातापिताले। मैले बाटोमा के देखेँ भने युद्धले दुवै खुट्टा गुमाएकी एउटी म जत्रै बालिका बैशाखी टेकेर हिँड्दै थिइन्। म त गएर दौडेर आफ्नो बुवाका खुट्टा समातेँ अनि भने, पिताजी मलाई फिर्ता लैजानुहोस्, म जब जुत्ता छैन भनेर रोइरहेको थिएँ, यहाँ खुट्टा नहुने मान्छे पनि रहेछ। मेरो गुनासो बुद्धिहीन रहेछ। मैले गर्ने हरेक गुनासोले मेरो मूर्खता बाहेक केही पनि प्रकट गर्दो रहेनछ। हरेक गुनासोको पछाडि बुद्धिहीनता लुकेको हुन्छ, बुद्धिको अभाव लुकेको हुन्छ। र यत्तिकै जीवनका गुनासाहरू जाँदैनन् जबसम्म मैले समाजलाई खुला आँखाले हेर्दिनँ। जब म ब्रान्डेड लुगा लगाउन पाइनँ भनेर साथीसँग तुलना गरेर बसिरहेको हुन्छु, अर्को लुगा नै लगाउन नपाएको मान्छे देखेपछि मेरो मन कस्तो होला? त्यस दिन मेरो जीवनमा अरू कसैसँग तुलना गर्ने होइन, गुनासो गर्ने होइन, बरु मसँग भएको दुईटा लुगामध्ये एउटा लुगा दान गरेर आउँछु। त्यस दिन मेरो जीवनमा महानता आउँछ, ग्रेटनेस आउँछ। त्यसकारणले जीवनलाई एकदम नयाँ र अनौठो ढङ्गले हेर्न सिक्नुपर्छ। यो चाहिँ बिङ your own CEO, आफ्नो प्रमुख कार्यकारी अधिकृत आफै बन्नुहोस् भन्ने भाव हो। आफ्नो जीवनलाई सम्हाल्नुहोस्। अब आफ्नो जीवनलाई नयाँ बाटो दिनुहोस्, जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुहोस्।